लागु औषध कारोबारीले प्रहरी प्रशासनको आँखा छल्नको लागि अनेकौं उपाय अपनाउने गरेको पाइएको छ। पछिल्लो समय मंगलबार साँझ धरान प्रहरीले 690 केजी गाँजासहित पक्राउ गरेको सेतो नम्बर प्लेटका गाडी नम्बर र इन्जिन नम्बर यातायात कार्यालयमा दर्ता नभएको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
सरकारी नम्बर प्लेट भएका दुईवटा स्कर्पियोबाट 690 केजी गाँजासहित प्रहरीले एकजनालाई पक्राउ गरेपछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। अनुसन्धानका क्रममा ती गाडीहरू यातायात व्यवस्था विभागमा दर्ता नभएको र सरकारी गाडी नभई नक्कली नम्बर प्लेट बनाएको खुल्न आएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता प्रहरी नायब परीक्षक रामप्रसाद तिमसिनाले इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलनको आयोजना गरी यातायात व्यवस्था कार्यालयमा ती दुवै गाडीको अभिलेख नभेटिएकाले नम्बर किर्ते गरी गाँजाको कारोबार गरेको खुल्न आएको बताउनुभयो।
मिति 2081 8/18 गते अन्दाजी 19 बजेको समयमा धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 नम्बरको सरकारी नम्बर प्लेट किर्ते गरेको कालो रङको टाटा कम्पनीको गाडी र अर्को बा 1 झ 4605 नम्बरको सरकारी नम्बर प्लेट किर्ते गरेको सेतो रङको स्कर्पियो गाडीमा लागु औषध गाँजाको ओसार पसार भएको अवस्थामा इलाका प्रहरी कार्यालय धरानका प्रमुखज्यूको नेतृत्वमा भएको अपरेसनबाट बरामद भएको 690 केजी गाँजाको सम्बन्धमा यहाँहरूलाई हामीले हिजो जानकारी गराइसकेका छौँ।
उहाँले ती गाडी सरकारी नभई नक्कली नम्बर प्लेट बनाएर प्रयोग गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताउँदै यातायात कार्यालयबाट प्राप्त विवरण अनुसार हालसम्म कतै पनि दर्ता भएको नपाइएको बताउनुभयो। उहाँले अनुसन्धानका क्रममा सरकारी नम्बर प्लेट भएका गाडीको च्यासिस नम्बर र इन्जिन नम्बर अनुसन्धान गर्दा कोही पनि दर्ता नभएको बताउँदै यस सम्बन्धी थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
हिजो जुन बरामद भएका गाडीहरू चाहिँ सरकारी गाडीहरू हुन् कि होइनन् वा फेक सरकारी नम्बर प्लेट बनाएर प्रयोग गरिएको हो भन्ने सम्बन्धमा फेक सरकारी नम्बर प्लेट बनाएर नम्बर किर्ते गरेको यातायात कार्यालयमा प्राप्त विवरणहरूबाट हामीलाई जानकारी भएको छ।
प्रहरीले धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 र बा 1 झ 4605 नम्बरको सरकारी प्लेट भएको स्कर्पियोबाट गाँजा बरामद गरिएको र घटनामा एकजनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा मोरङको सुन्दरहरिचा नगरपालिका 11 का 36 वर्षीय श्यामकुमार विश्वकर्मा छन्। विश्वकर्मा बा 1 झ 4605 नम्बरको स्कर्पियोका चालक हुन्। बा 1 झ 5127 नम्बरको गाडी चालक फरार रहेको प्रहरीले जनाएको छ। ती चालकको पनि खोजी कार्य तीव्र बनाइएको प्रहरीले जनाएको छ। प्रहरीले गाँजा बोकेका गाडीहरू र तिनका चालकलाई नियन्त्रणमा लिनका लागि इन्सास राइफलबाट 4 राउन्ड फायर गर्नु परेको थियो।